जंगली जनावरले फसल नष्ट गरेपछि बस्ती क्षेत्रका किसानहरू अहिले चिया खेतीतर्फ अग्रसर बनेका छन्। यसै क्रममा पोख्रेबुङ बस्तीका किसानहरूले Darjeeling Hill Small Tea Growers Association नामको स्वनिर्भर समूह खोलेर विगत केही वर्ष अघिदेखि सानो किसानको रूपमा चिया उत्पादन गर्दै आएका छन्। कसरी एवं कुन प्रविधिबाट गुणस्तरीय चिया उत्पादन गर्न सकिन्छ विषय केन्द्रित एउटा प्रशिक्षण कार्यक्रम संगठनकै कार्यालयमा सम्पन्न भयो।
नमस्ते, म Mrs Nirupa Gurung, Darjeeling Hill Small Tea Growers एसोसिएसनको general secretary. आज म हजुरलाई यो विदित गराउन चाहन्छु कि दार्जिलिङ हजुरहरूलाई पनि थाहै छ, मैले विदित गराउने कुरा छैन कि दार्जिलिङ चाहिँ चियाबारीको लागि, चियापत्तीको लागि एकदमै फेमस छ, वर्ल्ड फेमस छ। र त्यही चियाबारी लिएर नै म हजुरहरूसँग कुरा गर्न लागिरहेको छु। र आज को यो दिनमा के छ भनेदेखि बस्तीहरूतिर जति पनि गाउँ बस्तीहरू छ, खेतीवालाहरू छन्, उनीहरूले खेतीहरू गर्न सकिरहेका छैनन्, किनभने धेरै धेरै जङ्गली जनावरहरूले उनीहरूलाई दुःख दिइरहेका छन्। र त्यसको वैकल्पिक खेती चाहिँ हाम्रो चियापत्ती भएको छ। कमानहरूमा मात्रै भएन, अहिले हामीले बस्तीमा पनि धेरै धेरैजनाले चियापत्ती रोप्न थालेका छौँ र चिया नै अहिले मुख्य आयको स्रोत हुन गइरहेको छ। र यो चियाको अब यो चियामा चाहिँ के छ भन्दाखेरि हामी तपाईँहरूलाई यो विदित गर्न चाहन्छु म कि यो चियाबारीबाट चाहिँ के हुन्छ, चिया चाहिँ किन उत्तम खेती हो जस्तो लाग्छ मलाई भनेदेखि अरू खेतीहरू चाहिँ वर्षमा एकपल्ट मात्रै त्यसले खेती दिन्छ, हामीहरूलाई आय पनि वर्षमा एकपल्ट मात्रै दिन्छ। तर चियापत्ती चाहिँ हाम्रो विन्टरको बेलामा 3 महिना हामीले स्याहारेपछि 9 महिनासम्म लगातार हप्तैपछि हामीहरूलाई यसले हामीहरूलाई आयको स्रोत दिन्छ, पत्ती आइ नै बस्छ र यो अति राम्रो आयको स्रोत हुन गइरहेको छ। र यसै विषयमा आज हाम्रो यो सानो अफिसमा टाढो टाढोबाट धेरैजना साइन्टिस्टहरू आउनुभएको थियो र उहाँहरूले हामीहरूलाई यो चियापत्तीको विषयमा ज्ञान जानकारी दिनको लागि चियापत्तीको क्वालिटी कसरी बढाउनु र यसको प्रोडक्टिभिटी अझै बढाउनु कसरी भनेर त्यो विषयमा उहाँहरूले हामीहरूलाई जानकारी दिन आउनुभएको थियो। र जानकारी दिन आउनुहुने महानुभावहरू चाहिँ यहाँ हुनुहुन्छ डाक्टर पी पाण्डे, जो हुनुहुन्छ प्रोफेसर अनि head of the department of microbiology, Assam University. अनि अर्को एकजना साइन्टिस्ट आउनु भएको छ, उहाँ पनि doctor Praveen Rahi, microbiologist, National Centre of Cell Science पुणेबाट उहाँ आउनुभएको थियो। अनि हाम्रै डिटिआरसी टी बोर्डबाट, डिटिआरसी के हो भनेदेखि चाहिँ रिसर्च सेन्टर, दार्जिलिङ टीको रिसर्च सेन्टर छ खरसाङमा, र उहाँबाट पनि हाम्रो research officer doctor AB Majumdar, scientific अफिसरहरू mister Rakesh Kumar अनि मिस्टर आरके चौहान। र त्यो जीवाणुहरू चाहिँ कतिवटा उपयोगी हुन्छ, कतिवटा हानिकारक हुन्छ र उहाँहरूले चाहिँ हामीहरूलाई त्यो उपयोगी जीवाणुहरू जुन छ, माइक्रोब्सहरू जुन चाहिँ छ, त्यहाँबाट त्यही माइक्रोब्सहरूको खेती गर्न सिकाउनको लागि हामीहरूलाई आउनुभएको थियो। र उहाँहरू अनुसार यो माइक्रोब्सबाट नै हामीहरूले यो हाम्रो यो जुन चाहिँ माइक्रोब्स छ, यो माइक्रोब्स चाहिँ उहाँहरूले चाहिँ हाम्रो जहाँनिर चियापत्ती बारी छ त्यो बारीमा भएको जमिनबाट नै निकालेर उहाँहरूले कुन माइक्रोब्स चाहिँ एकदमै राम्रो बेनिफिसियल माइक्रोब्स छ त्यो निकालेर उहाँहरूले यसलाई आइनोक्युलेन्ट, माइक्रोबियल आइनोक्युलेन्ट बनाउनु हुने रहेछ। र यसबाट चाहिँ हाम्रो चियापत्तीको क्वालिटी गुणवत्ता बढ्ने रहेछ अनि प्रोडक्टिभिटी धेरै प्रोडक्सन पनि हुन सक्ने रहेछ। र यो जुन चाहिँ यसलाई अब हामी के भनौँ, जैविक सार नै भनौँ। र यो जैविक सारमा अहिले चाहिँ ट्राइकोडर्माहरू भन्ने पनि पाइन्छ र यस्तै प्रकारको उहाँहरूले बनाउनु हुनेछ। र यो बनाउनुको लागि चाहिँ उहाँहरूले मात्रै होइन, उहाँहरूले हामीलाई ट्रेनिङ दिएर बनाउनु लाउनु हुने रहेछ। अनि यो बनाएर चाहिँ यसले चाहिँ के फाइदा हुन्छ भन्दादेखि चाहिँ यसले नै यो उपयोग हामी हाम्रो जमिनमा, हाम्रो चियापत्ती बारीमा उपयोग गरेर हाम्रै प्रोडक्टिभिटी र हाम्रै क्वालिटी बढाउन सक्छौँ। अनि साथै धेरै मात्रामा हामीहरूले यसको उपार्जन, यसलाई हामीहरूले बनाउन सक्यौँ भनेदेखि चाहिँ यसलाई हामीले बिक्री पनि गर्न सक्ने रहेछौँ। र यसलाई यो कुरामा मलाई अति नै खुसी लागेको छ र हाम्रो जति पनि खेतीवा दाजुभाइ दिदीबहिनीहरू छन्, यसबाट धेरै उपलब्ध, धेरै नै उहाँहरूले आयको स्रोत बढाउन सक्नुहुन्छ भन्ने मलाई पुरा आशा राखेको छु। अनि जो पनि साइन्टिस्टहरू जहाँ उहाँहरू जो महानुभावहरू आएर हामीहरूलाई तालिम दिनुभयो, उहाँहरूलाई धन्यवाद दिँदछु। धन्यवाद।